हेलो नमस्ते, welcome back to the channel S Technician. र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु मोबाइलबाट युट्युब भिडियो अपलोड गर्नुहुन्छ भने कहाँबाट गर्दाखेरि चाहिँ राम्रो क्वालिटी आउँछ र कसरी चाहिँ तपाईहरुले सम्पूर्ण सेटिङ्सहरु युट्युब भिडियो अपलोड गर्दाखेरि मिलाउन सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ युट्युब सम्बन्धी अपडेटहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले चाहिँ युट्युब भिडियो अपलोड गर्नको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई सुरुमा ओपन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ क्रोम ब्राउजर र मैले पनि यस ब्राउजरलाई ओपन गर्न गइरहेको छु। यसरी क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर सर्च गर्नुहोस्। अब तपाईहरुले यहाँनिर सर्च गर्नुहोस् studioyoutube.com लेखेर सर्च गर्नुहोला है। नबिर्स्नु होला, studioyoutube.com लेखेर सर्च गर्नुहोला यसरी। अब यसरी studioyoutube.com लेखेर सर्च गरिसकेपछि तपाईहरु युट्युबको च्यानलको ड्यासबोर्डमा तपाईहरु आइपुग्नुहुन्छ र त्यस पछाडि अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भने चाहिँ योभन्दा अगाडि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यहाँनिर तपाईहरुले यो जुन साइन देख्नुहुँदैछ यसमा गएर चाहिँ तपाईहरुले आफ्नो मोबाइललाई चाहिँ फर्स्टमा डेस्कटप साइटमा राख्नुहोस् है। डेस्कटप साइटमा राखिसकेपछि मात्रै तपाईहरु चाहिँ डाइरेक्ट डेस्कटप साइटमा राखिसकेपछि मात्रै तपाईहरु डाइरेक्ट यस च्यानल ड्यासबोर्डमा आइपुग्नुहुन्छ। र त्यस पछाडि अब अपलोड गर्नको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भने सिधै तपाईहरुले के गर्नुहोस् भने यहाँनिर तपाईहरुले अब अपलोडको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर माथि म तपाईहरुलाई जुम गरेर देखाउनेछु। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला एकचोटि, यसरी क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देखाउँछ drag and drop video files to upload भनेर, your videos will be private until you publish them भनेर। अब यहाँनिर सेलेक्ट फाइलमा एकचोटि क्लिक गर्नुहोला। अब सेलेक्ट फाइलमा क्लिक गरिसकेपछि अब फाइल्स आउँछ। यसरी फाइल्स आइसकेपछि अब तपाईहरुले कुन भिडियोलाई चाहिँ तपाईहरुले अपलोड गर्ने त्यो भिडियोलाई चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। यसरी म एउटा भिडियोलाई अब अपलोड गर्न गइरहेको छु, त्यो भिडियोलाई म यहाँनिर क्लिक गर्नेछु। यसरी यो भिडियो रेडी भइसकेको छ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। त्यस पछाडि अब यहाँनिर डिस्क्रिप्सन छ, तपाईहरुले यहाँनिर डिस्क्रिप्सन लेख्नुहोला। यहाँनिर टाइटल छ, यहाँनिर अब तपाईहरुले टाइटल लेख्नुहोला। अनि त्यस पछाडि अब यहाँनिर थम्बनेल छ, तपाईहरुले यसमा थम्बनेल युज गर्नुहोला। यहाँनिर थम्बनेलको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर म तपाईहरुलाई अब थम्बनेल एउटा चुज गर्नेछु। यहाँ ब्राउजरमा गएँ र मैले एउटा थम्बनेल यहाँनिर ल्याएँ। अब यहाँनिर पनि तपाईहरुले अब टाइटल लेख्नुहोला, आफ्नो भिडियो चाहिँ के को बारेमा चाहिँ यहाँनिर टाइटल लेख्नुहोला। र म यहाँनिर एउटा टाइटल यहाँनिर मैले कपी गरेको थिएँ, म यहाँनिर पेस्ट गर्न गइरहेको छु। यहाँनिर पेस्ट गरेँ, मैले यहाँनिर एउटा टाइटल पनि मैले यहाँनिर लगाएको छु। र त्यस पछाडि अब तपाईहरुले यहाँनिर धेरै कुराहरू गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरुले के गर्नुहोस् भने यहाँनिर जुन छ यहाँनिर यो चाहिँ एकदम मेन हो, तपाईहरुले एकदम ध्यान दिनु होला। यो अडियन्स चाहिँ यहाँ अडियन्समा यस्तो लेखेको छ कि is this video made for kids भनेको छ है। यसमा तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यसमा नो लगाउनु होला। अनि एज रेस्ट्रिक्सन छ, यसमा पनि नो लगाउनु होला। Don't restrict my video to viewers over 18 only है। यो चाहिँ तपाईहरुले दुईटामै नो नो लगाउनु होला। र तपाईहरुले अझै यस सम्बन्धी अब विभिन्न सेटिङ्सहरू मिलाउनको लागि सो मोर यो अप्सन छ जुन, यसमा तपाईहरुले एकचोटि क्लिक गर्नु होला। अब सो मोरमा यहाँनिर गएर तपाईहरुले अब यहाँनिर विभिन्न तपाईहरुको भिडियोको ट्यागहरू यहाँनिर लगाउन सक्नुहुन्छ, यहाँनिर ट्याग्सहरू लगाउन सक्नुहुन्छ। अनि त्यस पछाडि अब ल्याङ्ग्वेज एन्ड क्याप्सन सर्टिफिकेट छ। त्यस्तै अब यहाँनिर धेरैवटा छ। अब यहाँनिर तपाईहरुले क्याटेगोरी देख्न सक्नुहुन्छ। तपाईहरुको अब क्याटेगोरी चाहिँ यो भिडियो चाहिँ कुन क्याटेगोरीभित्र पर्दछ। अब साइन्स एन्ड टेक्नोलोजी भने साइन्स एन्ड टेक्नोलोजी, तपाईको film and animation, cars and vehicles, म्युजिकहरू छ, धेरैवटा छ। जुन तपाईको भिडियो चाहिँ जुनसँग सम्बन्धित छ त्यही क्लिक गर्नु होला। मेरो चाहिँ यस भिडियो साइन्स एन्ड टेक्नोलोजीसँग सम्बन्धित भएर मैले साइन्स एन्ड टेक्नोलोजीमा क्लिक लगाएँ। र त्यस्तै अब यहाँ तपाईहरुको कमेन्ट्स अलो गर्ने कि अब के गर्ने यहाँनिर छ तपाईहरुको है। अनि यसरी तपाईहरुले चाहिँ एउटा तपाईहरुको भिडियोलाई चाहिँ क्रोमबाट पनि तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। र तपाईहरुले अब यसरी गरिसकेपछि अब अपलोडिङ यहाँनिर हुँदैछ भर्खर यहाँनिर मेरो। त्यस पछाडि तपाईहरुले अपलोडिङ गरिसकेर तपाईहरुले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। र नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एड एन्ड इन्ड स्क्रिन। तपाईहरुले यहीँबाट इन्ड स्क्रिन पनि लगाउन सक्नुहुन्छ, यहाँदेखिको एड गर्न सक्नुहुन्छ है। इन्ड स्क्रिन लगाउनको लागि अब यहाँ इम्पोर्ट फ्रम भिडियो छ तपाईहरुको यहाँनिर। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले के के छ इम्पोर्ट फ्रम भिडियो।
अब यहाँनिर तपाईँहरू के के लगाउन सक्नुहुन्छ भने import from latest video, one video one subscribe button लगाउन सक्नुहुन्छ, वान प्लेलिस्ट वान सब्सक्राइब लगाउन सक्नुहुन्छ, टु भिडियोज लगाउन सक्नुहुन्छ। र म चाहिँ यहाँनिर एउटा कुनैलाई चुज गर्नेछु, यहाँ टु भिडियोजलाई मैले चुज गरेँ। अब यसमा चाहिँ अब यहाँनिर छ अब बेस्ट फर भ्युवर्स, भ्युवर्सको लागि बेस्ट अनि चुज स्पेसिफिक भिडियो भनेको छ। म यहाँ चाहिँ चुज स्पेसिफिक भिडियो गर्नेछु र एउटा भिडियोलाई म यहाँनिर हाल्नेछु है त। अब म चाहिँ एउटा यहाँनिर कुनै भिडियोलाई लगाउनेछु, मैले एउटा भिडियोलाई लगाएँ र त्यस पछाडि अब अर्कोमा लगाउन लागि फेरि यसमा एकचोटि क्लिक गर्नु होला र अब यहाँनिर फेरि चुज स्पेसिफिक भिडियो छ। यस पछाडि अब म यहाँनिर फेरि एउटा भिडियोलाई म यहाँनिर लगाउनेछु, यहाँनिर एउटा भिडियोमा लगाएँ, यसरी लगाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा तपाईँहरूको एन्ड स्क्रिन लागिसकेको छ। त्यस पछाडि सेभ गर्नु होला। यसरी तपाईँहरूको यहाँनिर पनि यसरी पनि सेभ भइसक्यो। अब भिडियो एलिमेन्ट्स पनि तपाईँको सेभ भइसकिसक्यो। अब फेरि तपाईँहरूले यसलाई फेरि नेक्स्ट गर्नु होला, नेक्स्ट गर्नु होला र त्यसैले अब फेरि पनि एकचोटि नेक्स्ट गर्नु होला। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ भिजिबिलिटीमा save or publish, make your video public, unlisted or private। अब तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ प्राइभेट गर्ने कि अनलिस्टेड गर्ने कि पब्लिक गर्ने त सबैलाई देखाउने कि भनेको छ। यहाँनिर तपाईँहरूले पब्लिकलाई चुज गर्नु होला अनि तपाईँहरूले यस पछाडि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पब्लिसको अप्सन, यसमा पब्लिसमा क्लिक गर्नु होला र तपाईँको भिडियो चाहिँ अपलोड भइसकिसकेपछि पब्लिस हुन्छ। यसरी तपाईँहरूले चाहिँ क्रोमबाट पनि तपाईँहरूले चाहिँ तपाईँहरूको भिडियोलाई चाहिँ तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। र यस क्रोम ब्राउजरबाट तपाईँहरूले मोबाइलबाट यदि अपलोड गर्नुहुँदैछ भने क्रोम ब्राउजरबाट अपलोड गर्नुहोला, तपाईँहरूले एकदमै राम्रो हुन्छ। र तपाईँहरूको यो वेबसाइट यदि खुलिएन भने चाहिँ तपाईँहरूले यो च्यानल ड्यासबोर्ड भएको वेबसाइट खुलिएन भने चाहिँ तपाईँहरूले मैले भनिसकेँ studioyoutube.com लेख्नुहोस् अनि त्यस पछाडि तपाईँहरूले यो डेस्कटप साइटमा चाहिँ तपाईँहरूले राख्नुहोला है। डेस्कटप साइटमा राख्दा मात्रै तपाईँहरूको खुलिन्छ, त्यही भएर यस कुरालाई चाहिँ एकदम ध्यान दिनुहोला। यसरी चाहिँ तपाईँहरूले कुनै पनि आफ्नो भिडियोलाई तपाईँहरूले चाहिँ अपलोड गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो नै यति नै। कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ युट्युब सम्बन्धी भिडियोसहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै see you on the next video.